सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति हामीले यहाँ तपाईँहरूको चाहिँ यो साल्पा पोखरीको माटो के अरे माटो ढुङ्गा पानी लगेर चाहिँ हामीले यो विश्वकै अग्लो सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति हामी लागेका छौँ। र यहाँको चाहिँ तपाईँहरू चाहिँ राम्रोसँगले चाहिँ अब के छ कसो छ सबै राम्रोसँगले हेरिदिनु होला। हजुर,
कसैको रहेको रहेछ नि उहाँले देखिहाल्नुहुन्छ।
ए हो,
यहाँ जिम्दा बस्नुपर्छ नि झरेपछि।
ए झरेपछि ए ल
अनि यहाँ
हाम्रो ढोल परै झुन्डेर
ल हुन्छ है त। ल ल हजुरको
कहाँ बस्नुहुन्छ चिन्ता?
दिन थाल्नुभयो। त्यो चाहिँ नि आगो बल्यो, आगो बलिसके पछाडि धुवाले त्यो दुम्सीको दुलोमा चाहिँ नि पुरा काँचो दाउरा लगाएर दुम्सीको बच्चालाई निकाले जस्तै भयो। हामी आँखा पोलेको पोलेकै, सुत्नु खोजे हुँदैन, त्यही माथि मान्छे बोलेको बोलेकै। अनि त्यो के त्यो
यो सुम्निमा पारुहाङको स्ट्याचु मूर्ति, अनि अब तत्कालै यहाँ माथि वाबुरोसेलाको मूर्ति पनि बनिरहेको छ, 25 फुट हाइटको अहिलेसम्मकै ठुलो।
हो,
त्यो चाहिँ ब्रोन्जबाटै, त्यो उहाँ नि काम भइरहेछ, यहाँ पनि काम भइरहेछ। मैले त्यो पनि यहाँको अनुमान गरेँ। र सबैजना छुट्नु भएको छ भने नछुट्नु होला।
सन्तान नहुनेहरूको पनि यहाँ आएर मागेर सन्तान भएको छ भन्ने सत्यता छ।
हजुर, सन्तान भएको छ है।
यहाँ धेरै छ यसको भोजपुरकै मात्रै पर्छ, पोखरी हाम्रो भोजपुरकै पर्छ।
ओहो, पोखरी चाहिँ अह
सिल्चौँ भनेको चाहिँ उता साइडपट्टि सोङ्खा छापाले छोएको छ, यता साइडपट्टि सोलु, यता हाम्रो यतापट्टि भोजपुर।
अह भोजपुर।
भोजपुर
ओहो, तिन चुला।
तिनचुला।
तिनचुला सम्झिनु पर्यो हाम्रो।
ओहो, त्यसका यस्तै छ।
यो भक्तजनहरू यहाँ जहिले पनि आइरहनुहुन्छ, जति पनि अब बाह्रै महिना।
बाह्रै महिना है।
अहिले यो भदौ पूर्णिमा अनि यो चैतको पूर्णिमा, यो कार्तिकको पूर्णिमा अनि वैशाखको पूर्णिमामा धेरै ठुल्ठुलो मेला लाग्छ यहाँ।
ए ए हजुर, नमस्कार। तपाईँहरू चाहिँ यहाँको संरक्षण समिति हुनुहुन्छ है?
नमस्कार। हजुर, हामी यहाँ पोखरीको संरक्षण गर्छौँ, यसो फोहोर मैला सफा गर्छौँ, यतै हो हाम्रो काम।
ए
अब यसो अरू
ए हजुर हजुर। तपाईँहरू चाहिँ यहाँनिर बसोबास गर्नुभएको कति भयो?
बसोबास त हाम्रो पुर्ख्यौली नै थलो हो जस्तो हो हाम्रो।
हजुर हजुर।
यो ठ्याक्कै यहाँ चाहिँ बस्दैनौँ हामी, गाउँमा तल फेदी, साल्पा फेदीमा
बहिनी साह्रै आनन्द आयो।
ए फेदीमा।
गाउँ चाहिँ। हजुर, त्यहाँबाट हामी आउँछौँ मेला, यसो मेलाको टाइममा।
अह हजुर
यहाँ वर्षमा चारचोटि मेला लाग्छ,
नानी भिडियोमा के अरे टक्क दामी एउटा भिडियो बनाउनु है
हजुर,
अनि त्यही भएर हामी प्रत्येक मेलामा चाहिँ समिति खट्छौँ।
पोखरीमा।
अरू बेला चाहिँ यसो सम्पर्क यसरी हामी आउँदैछौँ भनेर हामी समितिलाई भयो भने आउँछौँ, जानकारी भयो भने।
जानकारी भयो भने आउनुहुन्छ। ए भनेपछि वर्षमा चारचोटि मेला लाग्छ।
न हजुर, चारचोटि।
कुन कुन महिना लाग्छ त्यो पनि भनिदिनुहोस् न।
यो भदौ पूर्णिमा अनि यो चैतको पूर्णिमा, यो कार्तिकको पूर्णिमा अनि वैशाखको पूर्णिमामा धेरै ठुल्ठुलो मेला लाग्छ यहाँ।
ए ए हजुर हजुर।
यहाँ धामी झाँक्री धेरै धेरै आउँछ, मेला धेरै लाग्छ। मेला चाहिँ यहाँदेखि तल जहाँ बसियो नि हामी, त्यही हो बजार लाग्ने ठाउँ चाहिँ।
हजुर। ए बजारसी लाग्ने ठाउँ, यहाँ पूजाआजा गऱ्यो अनि तल।
हजुर हजुर, यहाँ बस्दा चाहिँ अब ठाउँ पनि छैन है, अनि अलिक फोहोर मैला पनि हुने भएको कारणले गर्दा हामीले तल व्यवस्था गरेको बजारको चाहिँ लागि चाहिँ, त्यो भएको कारणले र हामी समितिहरू चाहिँ यो पोखरी वरिपरि मेलाको टाइममा हामी खटिराख्छौँ, फोहोर हजुर सरसफाइ गर्छौँ।
अह हजुर हजुर। हुने। ओहो, सरसफाइ भयो होइन?
अनि दुना टपरी जति पनि यहाँ भक्तजनहरूले बहाउनुहुन्छ होइन, फुलपाती, त्यसलाई चाहिँ हामी सफा गरेर अब टिपेर पोखरीलाई मैला गन्दा नहोस् भनेर हामी डाँडा कटाएर लान्छौँ। यो प्लास्टिकहरू यो डोकोमा जहिले उहाँ उता डाँडा कटाएर राख्छौँ।
ए ओहो, डाँडा कटाएर। ओहो,
हाम्रो एउटा ठाउँ छ त्यहाँ फोहोर मैला राख्नेहरू, त्यहाँ लगेर राख्छौँ।
ए हजुर हजुर, राख्नुहुन्छ।
हजुर, धन्यवाद।
ओहो, भनेपछि यो साल्पा पोखरी भनिन्छ होइन, यो यहाँको पानी चाहिँ बाह्रै मास यस्तै हो?
यस्तै हो यो, जहिले पनि बर्खामा चाहिँ अलिक यो माथि माथि धेरै माथिसम्म हुन्छ।
हजुर।
अब यो अन्तिम यो चैत वैशाखमा चाहिँ पनि सुकिजाँदैन, यत्तिकै रहन्छ यो।
यत्तिकै रहन्छ।
यो जहिले पनि यत्तिकै रहने हो, यो सुकेर जाँदैन।
ओहो,
अनि अब हाम्रो बाउ बाजेहरूले जान्दाखेरि पनि यस्तै थियो अरे, हामीले जान्दा पनि यस्तै छ।
जाँदाखेरि नि यस्तै छ।
यो भक्तजनहरू यहाँ जहिले पनि आइरहनुहुन्छ, जति पनि अब बाह्रै महिना।
बाह्रै महिना है
अहिले यो सूचना संसार अहिले त अब जताततै भएको छ कि, त्यही कारणले गर्दा पनि होला भक्तजन यहाँ धेरै बढिरहेको छ, आइरहनुहुन्छ, गइरहनुहुन्छ यहाँ अनगिन्ती।
हुनुहुन्छ है।
हजुर,
एकदमै खुसी लाग्यो। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ राजन कुमार कुलुङ हो।
ए कुलुङ हुनुहुन्छ।
हजुर, अनि म चाहिँ यहाँ संरक्षण समितिको कोषाध्यक्ष पनि हुँ।
ओहो, ए कोषाध्यक्ष पनि हुनुहुन्छ।
हजुर, त्यही भएर।
ओहो, ल हुन्छ, हस्, thank you, धन्यवाद हजुरलाई।
हजुर, हस् हस्, धन्यवाद, नमस्कार।
र योभन्दा अगाडि चाहिँ तपाईँलाई थाहा भए अनुसार चाहिँ बाटोहरू चाहिँ यस्तै हो कि यो पछाडि फेरि यो के अरे मेन्टेन भएको के छ?
बाटो हामीले जाँदाखेरि चाहिँ यस्तो थिएन। हामीले जाँदा जाँदै अब यो भनौँ अब यो मुद्दुम ट्रायलहरू अब भन्छ के के भन्छ, हामीलाई त त्यति आउँदैन पनि भन्नु है। उनीहरूले धेरै सुधार गर्नुभएको छ, राम्रो बाटो चाहिँ बनाउनु भएको छ। यो बाटो चाहिँ यो यता ठाडो बाटो भयो, यो भयो, हामीले जान्दा नै यो हामीले नै बनाएको, यो घेरा बारा सबै यो हामीले नै गरेको हो यस्तोहरू।
ए यो त सबै वालहरू हजुरहरूले लाउनु भएको हो?
हजुर हजुर, हामी यो भेटी डोनेसनहरू अब यसो कलेक्सन गर्छौँ, कोही अब यसो माग्छौँ है, डोनेसन पनि माग्ने गरेका छौँ।
ए हजुर।
तर आज चाहिँ हामी मेलामा मात्र त्यो गर्छौँ।
ए हजुर।
आज चाहिँ अब तपाईँहरू एउटा पाहुना जस्तो हो है, अब उहाँ धरानबाट आइपुग्नु भएको छ, त्यही भएर अब त्यो आज चाहिँ कार्यक्रम गऱ्यौँ न हामीले।
हजुर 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 हजुर।
अनि यो जहिले पनि अब यो भेटीहरू चढाउनुहुन्छ भक्तजनहरूले, त्यसलाई हामी सङ्कलन गरेर हरेक काममा यहाँ प्रयोग गर्छौँ हामी। हजुर हजुर हजुर,
ओहो, यहाँनिर वाल लाउनु भयो, यहाँको केही संरक्षण होइन, भत्किन्छ के के हुन्छ होइन?
के के हुन्छ त्यसको लागि हामी त्यसमा काम गर्छौँ र त्यस्तै त्यस्तै हो बहिनी।
ए ल, खुसी लाग्यो हजुरलाई पनि धन्यवाद।
धन्यवाद धन्यवाद। हजुर,
ल, हाम्रो यहाँ दाजुको नाम पनि भनिदिनुहोस् न। नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो भवेन्द्र कुमार नाछिरिङ।
भवेन्द्र कुमार नाछिरिङ।
म यो होइन, म
ओहो, तपाईँ सोलु हो के हो?
यही
यहीँको फेदी।
ए, यहाँ फेदीमै हुनुहुन्छ।
म यो साल्पा सिल्चोङ संरक्षण तथा पर्यटन प्रवर्धन विकास केन्द्रको म संस्थापक आजीवन सदस्य म यहाँको।
ओहो, भनेपछि साल्पा सिलिन्सुङमा होइन, जुन चाहिँ तपाईँहरूको ठाउँमा छ होइन, कुन कुन ठाउँबाट अहिलेसम्म यहाँ आउनु भएको छ त?
हजुर हजुर हजुर
अलिक बाहिर देशहरूबाट, नेपालबाट त आउनु नै हुन्छ अवश्य पनि होइन, तर पनि धेरै कम आउनुहुन्छ होला, धेरै हाइट रहेछ, धेरै गाह्रो रहेछ यहाँसम्म आइपुग्नु है।
हजुर हजुर। यहाँ भनेको अब जब त मुद्दुम टाइलको बाटो सुरु भयो होइन, टाइल सुरु भयो, त्यहाँबाट त अब स्विजरल्यान्डबाट पनि आइरहनु भएको छ विदेशीहरू होइन।
हजुर हजुर।
यो भित्रको त आउनै भयो होइन। यहाँ धेरै बाहिर देश पर्यटकहरू भित्रिन्छ, जापान होइन, यहाँ कोरिया, हरेक क्षेत्रको यो सिल्चोङ चढ्दैछ अहिलेसम्म।
ए हजुर हजुर। भनेपछि यहाँ आउनुको उद्देश्य चाहिँ के हुन्छ भक्तजनहरूको?
भक्तजनहरूको यहाँको भनेको एउटा हाम्रो किराँतीको भनेको होइन, यहाँ भनेको आस्थाको एउटा धराएर पनि हो, यो विश्वास छ, यसमा आस्था छ हाम्रो होइन।
हजुर। अह
यहाँ हामीले जस्तै भनौँ न, यहाँ आएर सबैले यो धाम गर्ने जस्तो भक्तजनहरूले उहाँहरूले चिताएको पुग्छ भन्ने पनि छ होइन, एउटा विश्वास छ।
विश्वास छ,
विश्वास छ।
एउटा हाम्रो यो पोखरीको सत्यता के छ भने मलाई लाग्छ कि होइन, यत्रो वरिपरि यत्रो बारी बिरुवा छ नि त, यसको पत्ताहरू एउटा छैन यहाँ, केले टिप्छ होला त्यो, कसरी जान्छ होला यो?
हजुर। ओहो, यत्रो होइन पात पतिङ्गरहरू छन्, झाडीहरू छन्, तर यहाँ एउटा पत्ता छैन।
तपाईँहरू छन्, झाडिया छन्, तर यहाँ एउटा पत्ता छैन। यसमा पनि विश्वास छ, सत्यता छ, सत्यता छ यहाँ हाम्रो।
यसमा सत्य छ, यसमा नै। ओहो ओहो ओहो।
हजुर, पहिलेदेखि भन्ने गर्छ त, अहिले पनि हामीले हेर्छौँ नि त, वरिपरि यत्रो होइन बार बिरुवा छ, तर यसको त चैत वैशाखमा त कति त पत्ताहरू झर्छ नि त फैलिन, तर अहिले एउटा पोखरी वरिपरि छैन यसको एउटा यो पनि सत्यता।
हजुर हजुर। अह झर्छ नि, छैन, 12 महिना यस्तै हुन्छ।
हजुर, कहिले पनि यस्तै हो, यो पोखरी बढ्ने पनि
यस्तै हो,
ए यस्तै हो है।
गर्दैन, घट्ने पनि गर्दैन, यस्तै हो। यसमा पनि हाम्रो विश्वास छ एउटा। अनि यहाँ भनेको कस्तो भने अब हरेक कसैको होइन आफ्नो बच्चाहरू यो नबोल्नेहरू पनि, नबोल्ने बोली नफुट्नेहरू यहाँ आएर चाहिँ यो पोखरीमा कसैले नुहाइदियो त त्यो बोलेको पनि छ।
अह
यो कसैको होइन सन्तान नहुनेहरूको पनि यहाँ आएर मागेर सन्तान भएको छ भन्ने सत्यता छ।
हजुर, सन्तान भएको छ है।
यहाँ धेरै छ यसको।
ओहो। अनि हाम्रो माथि सिलिचुङमाथि मन्दिरमा चाहिँ तपाईँहरूकै टिम हुनुहुन्छ कि के छ?
हजुर, हाम्रो टिम छ माथि पनि।
ए, तपाईँहरूको टिम छ।
हजुर,
यहाँ कतिजना खट्नुहुन्छ, माथि कतिजना हुनुहुन्छ?
सबै त हाम्रो मेलामा समिति जम्मा हामी 11 जना छौँ होइन।
हजुर।
त्यसमा हामीले अब स्वयंसेवकहरू खटाउँछौँ, फाल्टो पनि खटाउँछौँ। सम्म चाहिँ हामी माथि एकैजना मात्रै अहिले गएको छौँ होइन। यहाँ हामी दुई भाइ मात्रै खटेको थियौँ अहिले।
ए ए जम्मा अहिले 3 जना हुनुहुन्छ आजको दिन चाहिँ होइन?
हजुर हजुर हजुर।
माथि चाहिँ के छ? माथि चाहिँ मन्दिर जस्तो छ कि के छ?
माथि पनि यस्तै सुम्निया पारुङकै यहाँ सानो सानो मूर्ति छ। अनि यस्तै अनि त अब त्यो भनेको त्यो हामी किराँती जाति कसरी भने प्राकृतिकको पुजारी भनिन्छ होइन।
हजुर हजुर
अब त्यो जस्तो छ त्यो माथि होइन, त्यो सत्यता चाहिँ अब त्यो यो ढुङ्गाहरू जस्तो छ, बाङ्गो टेढो जस्तो भयो भने त्यो सत्यता त्यो पहिलेको हो नि त होइन, सत्यबाल त्यो भएको हो।
हजुर। अह अह
त्यस्तै छ त्यहाँको भनेको एउटा सिल्चोङको भनेको धेरै सत्यता छ होइन। अनि मान्छेहरू धेरै चढ्ने गर्छन्। अहिले भनेको यो भनेको अप्ठ्यारो बाटो छैन, सजिलो छ। यहाँ भनेको 80-85 वर्षको वृद्धहरू पनि चढ्दै झरिरहनु भएको छ, झर्नु भएको छ।
वृद्ध झरिरहनु भएको छ है, शक्ति भगवान्ले दिनुभएको छ।
हजुर हजुर हजुर, शक्ति त दिनुभएको छ उहाँले होइन।
अह भनेपछि ए तपाईँलाई एउटा क्वेसन फेरि, यो चाहिँ हाम्रो कुन जिल्लामा पर्छ, कुन कुन जिल्लाले भेट्छ त्यो पनि भनिदिनुहोस् न।
यो हाम्रो साल्पा पोखरी भने चाहिँ सिङ्गो हाम्रो भोजपुरकै मात्रै पर्छ।
पोखरी चाहिँ।
पोखरी हाम्रो भोजपुरकै पर्छ।
अह अह
सिल्चोङ भनेको चाहिँ उता साइडपट्टि सोङ्खा छापाले छोएको छ, यता साइडपट्टि सोलु, यता हाम्रो यतापट्टि भोजपुर।
भोजपुर।
भोजपुर तिनचुला सम्झिनु पर्यो हाम्रो।
ओहो, तिन चुला। ओहो, त्यस कारणले गर्दाखेरि चाहिँ तिन चुलाको कारणले भेटेको छ, त्यही भएर तिन चुला सम्झिनु पर्यो। झन् किराँतीहरूले झन् आस्थाको केन्द्र भइहाल्यो होइन?
आस्था केन्द्रै भइहाल्यो हाम्रो किराँती, आस्था विश्वास छ यहाँ हाम्रो होइन, सत्यता छ एउटा हाम्रो किराँतीहरूको होइन, त्यसरी नै बुझ्नुपर्छ यहाँ।
अह अह ओहो, हजुर हजुर, अह हजुर हजुर। ओहो, भनेपछि माथि मन्दिर छ, कति मिटर छ अब यहाँ पोखरीदेखि चाहिँ कति हो?
पोखरीदेखि चाहिँ कति हो भने यो भनेको अब समुद्र सतहदेखि नापिन्छ होइन, त्यो माथि भनेको 4153 किलोमिटर छ माथिको उचाइ होइन,
हजुर। ए हो, पाथिभराभन्दा हाइट।
हाइट चाहिँ
भनेपछि हाम्रो यहाँ साल्पा चाहिँ पोखरी चाहिँ?
साल्पा चाहिँ 4100 होइन 3341 मिटर होला यसलाई,
3300
ए हजुर, यो 3341 मिटर, माथिको हाम्रो कति भन्नुभयो?
माथि 4153 मिटर, 53 मिटर।
4153 मिटर। ओहो, ल एकदमै जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पुरै टिमलाई धन्यवाद, हजुरलाई पनि धन्यवाद।
हजुर धन्यवाद।
ल हुन्छ, thank you, धन्यवाद।
हजुर।
ल महानुभावहरू, मेरो चाहिँ भर्खर दुई राउन्ड हुँदैछ। यहाँनिर हाम्रो संरक्षण समितिको हो हाम्रो दाजुहरूसँग कुराकानी भइसकेको छ। दर्शक महानुभावहरू, उहाँले भनेअनुसार चाहिँ एउटा यहाँ सत्यता छ। हाम्रो माथि सिलिचुङ चाहिँ तिन चुला माने जस्तै तिनवटा जिल्लाले भेटेको छ। त्यस कारणले गर्दाखेरि पनि किराँतीहरूको एउटा आस्थाको केन्द्र धरोहर रहेको छ भने हामी अहिले साल्पा सिलिचुङमा छौँ र साल्पा सिलिचुङको बारे पनि हाम्रो दाजुले केही कुराहरू जानकारी दिनुभएको छ भन्दै अगाडितर्फ अब मेरो एक राउन्ड बाँकी छ, राउन्ड लाउँदैछु म पनि। ल यसरी जुत्ता खोलिरहेको छु मैले। ल मैले चाहिँ 3 राउन्ड लगाइ पनि
ठिक होला कि हामीले
डर हुँदैन,
सकेको छु।
प्रब्लम, डर हुँदैन।
हाम्रो नानाहरूले पूजा गरिसक्नु भएको छ, सबैजना हामी
भिड्दै भिड्छ।
अहिले त घामको नजाने त्यो एकदमै हुन्छ।
आइसकेका छौँ। र यतिखेर हाम्रो दाजुहरू हुनुहुन्छ, हाम्रो चर्चित मूर्तिकार हाम्रो रोजन दाजु हुनुहुन्छ।
हेलो, साल्पा सिलिचुङबाट चाहिँ सबैलाई नमस्कार।
म पुरानो श्रमदातै भन्नुपर्छ आफूलाई।
नमस्कार छ होइन, पुरानो श्रमदाता हाम्रो दाजु हुनुहुन्छ, तपाईँ पनि श्रमदाता हुनुहुन्छ।
म पनि श्रमदाता नयाँ
भनेपछि धरान कतिबाट हुनुहुन्छ हाम्रो दाजु चाहिँ?
11 नि, म सधैँ क्या त ज्येष्ठ नागरिक पार्कमा आउँदिनँ।
ए अह, धरान 11बाट हुनुहुन्छ होइन। ल आज चाहिँ के छ हाम्रो दाजुको थोरै?
ल स्पेसल तपाईँको ब्याट्री चार्ज गर्दै, सबैको ब्याट्रीको प्रब्लम छ र थोरै बोलिहाल्नु पऱ्यो तपाईँकोमा है।
हजुर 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 हजुर
साल्पा सिलिचुङ चाहिँ एउटा पूर्वाञ्चलको यो एकदमै सुन्दर धार्मिक पर्यटक स्थल। यसलाई चाहिँ विकास गर्नको लागि चाहिँ हाम्रो यो साल्पा सिलिचुङ अन्तर्राष्ट्रिय एउटा मञ्च छ, उहाँहरूले चाहिँ धेरै काम गरिरहनु भएको छ। जस्तो यहाँको जति पनि चुम्नीमा पारुहाङको स्ट्याचु मूर्ति, अनि अब तत्कालै यहाँ माथि वाबुरोसेलाको मूर्ति पनि बनिरहेको छ, 25 फुट हाइटको, अहिलेसम्मकै ठुलो।
हो,
त्यो चाहिँ ब्रोन्जबाटै, त्यो उहाँ नि काम भइरहेछ, यहाँ पनि काम भइरहेछ। मैले त्यो पनि यहाँको अनुगमन गरेँ र सबैजना छुट्नु भएको छ भने नछुट्नु होला, यहाँको लागि पनि अनि धरानमा बनाउँदै गरेको अझै ठुलोलाई पनि, दुवै ठाउँमा तपाईँहरूको नाम कृति रहनु पर्यो।
नछुट्नु होला, धरानमा विशाल ठुलो होइन? हो,
र यहाँ बन्दै गरेको के अरे सोलेवा र वाबो अब यो वैशाख जेठसम्म सक्नेछ, त्यसले गर्दा दुवैपट्टि राख्ने कुरा उहाँहरूको सुने एकदमै राम्रो। यतापट्टि बढी फ्लो हुँदो रहेछ अहिले चाहिँ पर्यटकहरूको, त्यसले गर्दा सबैजना जोडिदिनु होला। अनि हामी अब भटाभट सबै काम गर्ने, सबै ठाउँमा जुट्नु होला।
जुट्नु होला होइन,
त्यो न
अनि एउटा कुरो तपाईँलाई थप्दिनँ यहाँ मिडियाबाट, त्यहाँ माथि म जाँदाखेरि के देख्यो भने दान पेटिका राखिदिनु पऱ्यो कि,
एकदमै।
है, पैसा उठाएर लगो भेटी।
किनभने त्यो हावा चाहिँ चल्दो रहेछ, पेटीहरू चाहिँ जाँदो रहेछ। अब जस्तै दान पेटीहरू राखिदिँदाखेरि अलिक मन हुनेले अलिक धेरै पनि हाल्ला, अनि ठिक्क ठिक्क हुनेले ठिक्क हाल्ला, कोहीले 100 हाल्ला, कोहीले 1000 हाल्ला।
ए यस्तै चाहिँ राखिदिनु पऱ्यो, ठिक।
त्यो चाहिँ त्यो बाटोको लागि, बाटो विस्तारको लागि प्रयोग गर्ने समितिहरू तपाईँ चिन्नुहुँदो रहेछ होइन। मेरो चाहिँ एउटा मेरो मनमा लागेको त्यतिखेर म उहाँ गएँ, यसरी बाटोतिर पैसाहरू यसरी झरेको थियो, टेकिन्छ बुक गर्छ, कसैले आफ्नो शुद्ध मनले चढाएको हुनसक्छ, पैसा त पैसा हो, त्यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ नि त पुनः होइन।
ल त्यो कुरा राखिहाल्छु म।
भनेपछि दान पेटिकामा हाल्ने व्यवस्था गरिदियो भने अब त्यो कसैले दान पेटिका बोक्ने कुरा नआउँदैन त्यो होइन, कसैले चोर्ने कुरा नआउँदैन, त्यति टाढो छ भनेपछि चट्टै राख्दैन। महिनाको कति पर्यटक आउँछ, एकदमै त्यो गर्नुपर्छ, उहाँले
दान पेटिकाको आवश्यक रहेछ त्यहाँ होइन? एकदमै ल,
त्यो चाहिँ बलियो खालको म त्यो राखिहाल्छु, भने नै राखिहाल्छु पक्कै
अब सल्लाह दिनुहुन्छ पक्का।
एकदमै। र हाम्रो दाजुको यात्रा चाहिँ कस्तो रह्यो?
पनि। यो यात्राको बारेमा चाहिँ हामीले जति पनि राम्रो कुरालाई मात्रै देखाउँछौँ, जहाँ सजिलो हुन्छ त्यहाँको मात्रै भिडियो फोटो पठाउँछौँ, त्यसले नराम्रो मेसेज दिन्छ।
यात्राको बारेमा थोरै भनिदिनुहोस् न।
हामी पनि त्यही मेसेजमा परेर धेरैजना साथीहरू तल धेरै बाटोमा घाइते भएर भएछ, बाइक ढुट्टो छ, मेरो पनि गाडी ढुट्टै भएको छ, अरू अरू पनि त्यस्तै छ।
हो हो
हामी बिहान 5 बजी हिँडेको धरानबाट यहाँ चाहिँ हामी रातिको आज बिहानको 3 बजी आइपुग्यौँ भन्दा कस्तो होला। त्यसले गर्दा सजिलो छैन है बाटो चाहिँ। तपाईँहरू 3 दिन हिँड्ने माथिबाट आउनुभयो भने ट्याम्केबाट ठिक होला, इन्जोय गर्दै मुन्दुम ट्रेलबाट।
बाटो भुलेर पनि बिजोग।
तलबाट आउँदा चाहिँ त्यो ठुलो के अरे टु व्हिल गाडी, फोर व्हिल गाडी र ल्यान्ड रोभरहरू र बुलेरो मात्रै लिएर आउनु, अरू प्राइभेट गाडी नल्याउनु होला, बाटो राम्रो छैन।
बाटो राम्रो छैन होइन?
फोटोमा तपाईँहरू यहाँ देखेर चाहिँ नहिँडिहाल्नु होला, फेरि धेरै गाह्रो हुन्छ।
बाइक स्कुटीहरू लिएर नआउनु होला।
नआउनु होला, पटक्कै नआउनु होला।
हजुर
यहाँ आउँदाखेरि तपाईँहरू सबै कुरा सेफ्टी भएर आउनु होला, त्यस्तो रहेछ है त।
ल हुन्छ दाजु, हस्, thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you सबैलाई नमस्कार। धेरै बोल्नु हुँदैन के, मान्छे धेरै हेर्दैन के बोलेको, कति बोलेको भन्छ।
र धेरै बोल्नु हुँदैन हो, एकदम एकदमै। र यतिखेर अब हामी यो साल्पा पोखरी पूजापाठ सकिसकेर अब हामी माथितिर उकालोतर्फ लाग्नेछौँ।
तपाईँको ब्याग त कहाँ राख्यो बहिनी?
र यसरी यहाँ फोटो खिच्दै हुनुहुन्छ भने हामी चाहिँ अब भर्खरै पनि उहाँहरू आउँदै हुनुहुन्छ, तपाईँलाई देख्न सक्नुहुन्छ। अब हामी चाहिँ फर्किँदैछौँ है। ल अब फर्क्यौँ सबैजना। ल दर्शक महानुभावहरू सबैलाई सेवा फेरि पनि। र यतिखेर म साल्पा पोखरीसम्म आउन सफल भएँ। म चाहिँ अलिक बिरामी भएको कारणले गर्दाखेरि माथि जान सकिनँ र धेरै हिँड्नु पनि पर्ने रहेछ। र यहाँदेखि नै हाम्रो सिलिचुङ हाम्रो मन्दिरलाई मैले भित्री मनदेखि आत्मादेखि होइन सम्झेको छु, एकदमै भावुक भएँ। अनि त्यसपछि हाम्रो दाजुहरू सबैजना आउनु भएको छ भने मेयर साहबको टिम चाहिँ माथि जानु भएको छ होइन। हामी चाहिँ केही यहाँ नसक्ने टिमहरू चाहिँ यहाँ छौँ र अब हामी ट्रेन टागेकोतर्फ हामी फेरि पनि त्यहाँनिर खाजा नास्ताको लागि जानेछौँ भन्दै भिडियो अगाडि बढाउनु चाहे।
स्लो मोसन हो यो, कसरी खिच्नु अनि?
हुन्छ। सोही ल हाम्रो सोही नानी सोही सोही होइ होइ भनेर हाम्रो म्याक्स दाजुले गीत गाइसक्नु भएको छ। र हाम्रो म्याक्स दाजु नमस्कार।
नमस्ते।
तपाईँ त अस्तिको दिनै आउनु भयो होइन?
खै कहिले आयो कहिले के गर्यो तिथिमिथि भुलिसक्यो हौ।
ओहो, भनेपछि तपाईँहरू बाइकमा आउनु भएको होइन? यात्रा कस्तो रह्यो?
अलिक कष्ट त गर्ने रह्यो भन्नुपर्छ। बाटोहरू तलमाथि घुम्दै आउँदाखेरि अब अलिक चिप्लो बाटोहरूमा 12 पटक चाहिँ पछाडि।
12 पटक मात्रै।
म फर्स्ट सेकेन्ड कता उता जानुभएको छ, उहाँ 10 पटक होला।
लड्ने अध्यक्ष अरे नि त उहाँ।
लड्नेको अध्यक्ष म हो।
ओहो ओहो। र दाजु अहिले तपाईँहरू माथि पुगेर पनि आइसक्नु भएको छ?
1 नम्बरमै पुगेर आइहाल्यो।
एक नम्बरमा पुगेर आउनुभयो। आज कति बजी हिँड्नुभयो यहाँ के अरे यो जुन चाहिँ हाम्रो ट्रेन बसेको ठाउँबाट चाहिँ?
1 बजे
1 बजे राति हिँडेर कति बजी पुग्नुभयो?
5, 5:30तिर पुग्यौँ होला।
ओहो, भनेपछि 3-4 घन्टा लाग्ने रहेछ।
होइन, बिचमा हामी सुत्दै गयौँ। हामी 1 बजी हिँड्नुको विशेष कारण चाहिँ के भन्दाखेरि त्यो भान्सा कोठाभित्रै हामी सुत्यौँ कि त्यहीँ थियो नि सुत्ने ठाउँ।
हजुर।
तर त्यहाँ सुत्दाखेरि अब मेयर साहबहरू आइपुग्नुहुन्छ जस्तो लागेको थिएन। आइपुग्नु भयो। आइपुगिसकेपछि खानापिना दिन थाल्नुभयो। त्यो चाहिँ नि आगो बल्यो। आगो बलिसके पछाडि धुवाले त्यो दुम्सीको दुलोमा चाहिँ नि पुरा काँचो दाउरा लगाएर दुम्सीको बच्चालाई निकाले जस्तै भयो। हामी आँखा पोलेको पोलेकै, सुत्नु खोज्दै हुँदैन, त्यही माथि मान्छे बोलेको बोलेकै, अनि त्यो के त्यो लडिरहनु जिउँदो है, त्योभन्दा लुजुम साथी हो भने त्यही माथि बहिनीहरू पनि आयो के। बहिनी दाइ हामी कहाँ सुत्ने, खै हामीलाई ठाउँ भनेर अरूलाई त्यो त्यहाँको चाहिँ नि समितिलाई सोधेको, माथितिरको के भन्नु, माथितिर पनि फुल भयो भने अनि कहाँ सुत्ने त बहिनीहरू। तर बहिनीहरू हामी के एक दिन त सुतिसकेका थियौँ नि त, त्यसले गर्दा बहिनीहरूले त ठाउँ दिनको लागि पनि हामी त्यहाँबाट मुभ भएको हो चाहिँ नि 7-8 जनाको ग्रुप। अनि अरू त्यहाँ सुत्नुभयो र हामी चाहिँ माथि गएर जाँदा चाहिँ बाटोमा 3 ठाउँ गलियो पनि, त्यही बिसाएको तरिकाले बिसाउँदा पनि भयो, सुताइ पनि भयो, घुरियो पनि, माथि बाटोतिर गएको घुरेको पनि सुनेको थिएँ। त्यसरी जाँदाखेरि चाहिँ हामीलाई लामो समय लाग्यो हो।
भनेपछि हजुर अहिले माथि तपाईँहरू पहिलो ग्रुप कति को जानुभयो, थोरै नाम भनिदिनुहोस् न।
मसँग जानेमा चाहिँ नि हाम्रो आदरणीय क्युटिआरको अध्यक्ष र मेरो उमेरले दाजु पनि हुनुहुन्छ, ज्ञानु चामलिङ हुनुहुन्छ, अनि हाम्रो चाहिँ नि जीवन लिम्बू सर हुनुहुन्छ, अहिले ड्रोन उडाउँदै हुनुहुन्छ होला, उहाँ यतै हुनुहुन्छ। उहाँहरू भएर चाहिँ उहाँ मेरो चेली एउटा, अर्को चेली यता हुनुहुन्छ, उहाँ यसो गरेर गयौँ। कुलदीप दाइ चाहिँ जानु हिजैदेखि जानु सक्दिनँ है, म जान्न भन्नु थियो, उहाँलाई डिस्टर्ब गरेनौँ। हामी त्यसो गर्दै 8 जना गएको थियौँ।
भनेपछि हामीले यो कष्ट चाहिँ के के को लागि गरेको छ त्यो पनि भनिदिनु न।
हजुर,
यो कष्ट यो दुःख के को लागि गरेको छ त्यो पनि भनिदिनु न।
ए यो कष्ट यो दुःख भनेको धरान बनाउने अभियानै हो होइन। हामीले यहाँको ढुङ्गा माटो पानीलाई चाहिँ लगेर चाहिँ सुम्निमा पारुहाङको प्रतिमूर्तिको शिलान्यास गर्दै गर्दाखेरि कति आनन्द हुन्छ र त्यो उद्घाटन गर्दाखेरिको समयमा उद्घाटन गरिसके पछाडि त्यसले आर्जन गर्ने जति पनि हुन्छ नि त कुराहरू भनेको त नगरकोषमा जान्छ। नगरकोष दरिलो हुनु भनेको धरान दरिलो हुनु हो र धरानको सम्पत्ति हामीले जोड्दैछौँ।
र अब छिटै शिलान्यास हुन्छ।
मङ्गल होइन सरी 9 गते बिहान होला सायद मेरो विचारमा।
ठ्याक्कै 369, यता 3 गते भयो, उता 9 गते है।
9 गते।
एकदम लक्की नम्बर भन्नुहुन्छ नि त होइन। र कतिपयको सपना चाहिँ अब कति डोनेसन गर्नुभयो दाताहरूले होइन, बन्दैन कि अब भनौँ न कुनै पनि रङ्गशाला अब धुर्मी सुन्तल जस्तो हुन्छ कि भन्ने कतिलाई चिन्ता थियो नि त, त्यो चिन्ता अब रहेन।
यो त यो रहँदैन, यो रहँदैन, यो अधुरो रहँदैन। यो तपाईँ हामी मिलेर बनाउनु पर्ने हो, सरकारबाट होइन। बाँकी रहेको कति कति हुन्छ तपाईँहरूसँगै हामी मिलेरै श्रमदान प्रयोग सहित तपाईँहरूको डोनेसनबाट बन्ने हो। तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि छौँ, यो अवश्य पनि पुरा हुन्छ।
एकदमै। र देश विदेशबाट हेरिरहनु हुने हाम्रो दादाज्यूहरूलाई के भन्न चाहनुहुन्छ दाजु, यहाँ साल्पा सिलिचुङ साल्पा पोखरीबाट?
मुख्य कुरो त कसैलाई चाहिँ नि अप्ठ्यारो लाग्यो होला यी कुराहरू, के भन्दाखेरि हर्क साम्पाङ टिमबाट यति ठुलो सङ्ख्यामा होइन 9-10 वटा गाडी रिजर्भ गरेर बाइकहरू लिएर होइन साल्पा सिलुङको पानी ढुङ्गा माटो लिनु जानुभयो, सबै पैसा सक्यो है सक्यो, उठाएको पैसा सक्यो भनेर पनि कति सोच्नुभएको होला। त्यो कदापि होइन है।
एकदमै त्यो पनि खुलाइदिनु दाजु।
हामी यहाँ आएका छौँ आफ्नो खर्चले आफ्नो रिक्समा।
हजुर।
हाम्रो औँला चुट्टियो भने पनि त्यसको रिक्स मेरो चुट्टियो, म आफै रिक्स छु होइन। म भोकै परेँ, मलाई लेक लाग्यो बिरामै, म आफै रिक्समा छु। मैले खाएको खर्च जति पनि छ त्यो मेरै आफ्नो रिक्समा छु। मैले यहाँ आउँदाखेरि स्लिपिङ ब्याग के के किन्नु परेको कुरो त्यो आफैले किने हो। यी सबै कुरा जस्तै अब कतिको बाइक बिग्रिएको छ कि हरेक भएको छ, मेरै बिग्रिएको छ, हरेक साथीहरूको बाइक बिग्रेको कुरा छ नि। यहाँ मसँगै आउने साथीको चाहिँ 8,000 लगाएर चाहिँ नि त्यो बाइक बनाउनु भएको छ। त्यो सबै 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 आफ्नै रिक्समा हामी आएका छौँ। त्यसको लागि हामीले दिएको यो चाहिँ एउटा होइन के भनौँ सहयोग भनौँ न है, त्यो हो।
सहयोग।
त्यसले गर्दा यो चाहिँ नि सुम्निमा पारवाङको लागि उठेको रकम यसमा कुनै पनि खर्च भएको छैन र चाहिँ नि गरिने पनि छैन। गर्नु भनेको चाहिँ नि महापापै हो भन्छु, किनभने एक ठाउँमा लागि गरेको यतातिर यसमा खर्च गर्नु भनेको त्यो राम्रो पक्ष होइन। त्यही भएर जति आउने पनि सोही स्फूर्त आउनु भएको छ, आफ्नो खर्चमा आउनु भएको छ। र सबैलाई अब यो पर्सि मङ्सिर 9 गते हामी सुम्निमा पारवाङको चाहिँ नि शिलान्यास गर्छौँ। काम भट्टाभट सुरु हुन्छ अनि सकेपछि उद्घाटन हुन्छ। ढुक्क हुनुहोस्।
एकदमै दाजु। र हुन्छ, हस्, thank you Max दाजु, हजुरलाई धन्यवाद।
त्यही हो। ल।
र यसै गरेर हाम्रो ज्ञान दाजु पनि आउनु भएको रहेछ। र यता हाम्रो दाजुले मोबाइल चार्ज गर्दै हुनुहुन्छ, मकै पनि छ, एकछिन होला, एकछिन थोरै यहाँ हाम्रो ए हो। ल धन्यवाद, ल सबैहरूलाई धन्यवाद। र हाम्रो यहाँनिर ज्ञान दाजु हुनुहुन्छ, अस्तिको दिनदेखि नै आउनु भएको। दाजु यात्रा कस्तो रह्यो त?
यात्रा एकदम रमाइलो मेरो होइन, हजुर रमाइलो।
रमाइलो रह्यो है। ल अझै तपाईँहरू माथि पुगेर नै आउनुभयो। मेयर साहबहरूलाई कहाँ भेटाउनु भयो?
माथि अनि भर्खर चढ्दै गरेको मात्रै भेटेँ मेरो साहबलाई चाहिँ। निकै माथि नि त अब एडभान्स टोली हामी एडभान्स भनेपछि तपाईँ चाहिँ माथि पुगेर हामी चाहिँ आयौँ होइन। आएर चाहिँ अब जो सक्नुहुन्न नजानुहोस् भनेर चाहिँ भनेकै थियौँ हामीले। सबै नै चाहिँ माथि पुगेर आउनु चाहिँ निकै गाह्रै नै हुन्छ जस्तो लाग्छ मलाई होइन, रिस्क हुन्छ।
हो हो हो।
अब यो हाम्रो आफ्नो पर्सनल कुनै माग अथवा पर्सनल को लागि हामी होइन होइन, र देश परिवर्तन र देशको विचार बोक्ने हाम्रो देशभक्तहरूको लागि हो। देशभक्तहरूको पछाडि आएको हामी होइन, र हाम्रो लागि हो। र 10-15 जना सक्ने सक्ने जाँदाखेरि पनि हुन्थ्यो खास प्रक्रिया पुर्याउनलाई। तर
भनेपछि अहिले श्रमदाताहरू आदि सडक गइसक्नु भएको छ होइन?
हजुर हजुर थुप्रै जानुभएको छ माथि, तर उहाँहरूलाई चाहिँ अलिक समस्या हुन्छ कि भन्ने खालको चाहिँ मलाई लागेको छ होइन।
एकदमै एकदमै हो।
अलिक नसक्नु हुने, सक्नेलाई त ठिकै छ। अहिले अब कुहिरो लाग्न थाल्यो, माथि जाडो एकदमै छ होइन। अनि फेरि मेन कुरो चाहिँ तपाईँको चाहिँ लेख लाग्छ कि भन्ने खालको मेन टेन्सन चाहिँ त्यो हो कि।
एकदम एकदम दाजु।
हजुर
र देश विदेशबाट हेरिरहने सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? र हजुर
सम्पूर्णलाई म के भन्न चाहन्छु भनेदेखि जो जसले आफ्नो भनौँ न पेट काटेर, आफ्नो परिवारको पेट काटेर हामीलाई भनौँ न हामी सबैलाई तपाईँको चाहिँ सहयोग गर्नुभएको छ सुम्निमा पारुहाङको प्रतिमूर्तिको लागि। र अब त्यो तत्कालै 9 गते अब शिलान्यास हुँदैछ, त्यहाँदेखि सुरु हुँदैछ। त्यही नै म भन्न चाहेँ, सबै खुसी हुनुहोला।
एकदम ठिक छ दाजु, धन्यवाद ज्ञान दाजु। र उहाँहरू अस्तिको दिन नै आउनुभएको, आज 3 दिन भइसकेको छ र अब हामी पर्सि फर्कन्छौँ।
लाग्दैन नि मैले हामी हो उसले विधि गर्नु।
ल
परे नभन्नु ल।
हामी अब ओह्रालोतर्फ लाग्नेछौँ।
चमत्कार भएको भए हामी यसरी गरिन्थ्यो। अघि नै के के गरिसकिन्छ हेलिकप्टर यहाँ दुई चारवटा बनाइहालिन्छ नि।
ल ल हाम्रो दाजु पनि अस्ति दिन आउनुभयो हो।
हो,
एकदमै यात्रा कस्तो लाग्यो हजुरको चाहिँ?
एकदम दामी।
दामी।
हजुर, दामी भन्दा पनि नयाँ ठाउँ, नयाँ बाटो, नयाँ यात्रा होइन।
ल हजुर
अब यस्तै हो, कति ठाउँमा दुःख पाइन्छ तर कति ठाउँमा समस्याहरू आइलाग्छ होइन। तर त्यो कुरोहरूलाई चाहिँ हामीले भुल्नु नै सबैभन्दा राम्रो हुन्छ। किन हामी एउटा सोच लिएर अगाडि बढेको, हामी सम्पूर्ण के अरे यो श्रम अभियानको मान्छेहरू हो होइन। र यो हाम्रो सोचहरूलाई, हाम्रो विचारहरूलाई सुम्निमा पारुहाङले, साल्पा सिलिचुङले साथ दिनुभएको छ होइन। त्यस्तो अप्रिय घटनाहरू केही पनि घटेको छैन। सानोतिनो त्रुटिहरू त भइ नै हाल्छ नि होइन। र त्यस्तो भइराखेको छ। बाटो चाहिँ अति अप्ठ्यारो छ है, र धेरै भोग्ने नसोचेको कुरोहरू पनि भोगियो है, नसोचेको कुरोहरू पनि भोगियो।
एकदमै होइन,
अब यी तपाईँहरू जस्तो मिडिया आइदिनु भएको छ है, हामी धेरै आभारी छौँ, आभारी छौँ र
एकदम दाजु। सुम्निमा पारुहाङले सबैलाई के अरे रक्षा गरौँ न होइन दाजु।
रक्षा गरौँ। र हामीले सोचेको, मेयर साहबले सोच्नु भएको कुरोहरू सफल रहोस् होइन, सफल होस्। र हामीले जति दुःख पीडा, जति सङ्घर्ष गरेको छौँ त्यो पनि भोलिको दिनमा चाहिँ सबै खुसियालीमा परिणत होस् भन्न चाहन्छु है।
एकदमै हुन्छ। हस्, Thank you दाजु, प्रदीप दाजु, हस् Thank you.
हस्, धन्यवाद। एउटै नानीलाई अघि नै सम्झाएर फकाएर तल उँधो बुहारी उकालो जानुभएको छ, फर्किने कि बस्ने कहाँ झर्नु होइन, ऊ प्रसाद छ नि थाप्ने।
ल है, ल है, यसरी चाहिँ
प्रसाद भएको ऊ त अब कश्मीरको हिमालमा खेलेर आएको मान्छे।
ल
ल सबैजनालाई सेवा आइपुग्नु भयो।
हजुर सेवा सेवा के नमस्कार।
हामी त तपाईँहरूको बाटो हेर्दा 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 उता गरेँ
हस् हजुर।
ए माथि पुगेर आउनु भएको कि?
के अरे आइपुग्नु भयो। माथि मेयरहरू माथि जानुभएको छ।
हजुर हजुर।
हाम्रो माङपा त को हुनुहुन्छ? ए ल अब के गर्नु, झरिहाल्यो म त खुट्टाको बिरामी।
हजुर तपाईँहरू हिमाल पुग्नुभयो त?
यहाँ बाटोमै चिरु पाउनु पर्यो हजुरलाई।
पोखरी मात्रै।
ल हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति हामीले यहाँ तपाईँहरूको चाहिँ यो साल्पा पोखरीको माटो के अरे माटो ढुङ्गा पानी लगेर चाहिँ हामीले यो विश्वकै अग्लो सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति हामी लागेका छौँ। र यहाँको चाहिँ तपाईँहरू चाहिँ राम्रोसँगले चाहिँ अब के छ कसो छ सबै राम्रोसँगले हेरिदिनु होला, बुझिदिनु होला।
ल धन्यवाद। ल ल त ल
हामीलाई सबैजनालाई चाहिँ आशीर्वाद मागिदिनु होला, अझै मनाइदिनु होला।
देव देवताहरू फकाइदिनु पर्यो।
के गर्दा गर्छ गर्दाखेरि चाहिँ अब हुन्छ होइन।
ल ल हुन्छ ल। देवदेवताले चितनाम गरेको आफै रक्षा गर्छन् सबैले।
अनि हजुर
हुन्छ
त्यसले गर्दा चाहिँ राम्रोसँगले गरिदिनु होला। मेरो नाम चाहिँ शिव बान्तावा हो, म चाहिँ बान्तावा राई। र मेरो नाममा पनि यसो चाहिँ के अरे बल मागिदिनु होला। यो चाहिँ हजुरलाई मैले चाहिँ यो के अरे हाम्रो बान्तावा भाषामा चाहिँ लामटुपमा भन्छ है।
धन्यवाद। अब जुनसुकै जुन हाम्रो राई
ज्यू
हाम्रो पनि त्यस्तै हो।
भाषामा त्यही भन्छ, कुनुनिया भाषामा पनि
हजुर, लामटुपमा मैले
लामतुममा साईचोङमा भन्छ।
बाटोमै सायाचोङमा मैले गरेँ। म अब फर्किनु सकिनँ।
उहाँको शिर तपाईँको शिर सातो रहेछ भने उहाँले यहाँको सबै
राम्रो हजुर
उठाएर ल्याउनुहुन्छ।
उकासिदिनुहुन्छ।
हजुर
हजुर उकासिदिनुहुन्छ।
देवदेवताले रक्षा गर। त्यहाँ हामी
त्यहाँ कसैको शिर सातो रहेछ भने यसैको
हजुर
जबै मान्छे उठाउँदै ल्याउँछौँ नि त हामी।
लागि उहाँलाई।
ए हजुर
यहाँ त अहिले
त्यही त, यसैकै लागि
अब एकछिन भेटिन्छौँ होला नि त अहिले।
झरेपछि यहाँ हो नि त, यहाँ
हजुर
हजुर कसैको रहेको रहेछ भने उहाँले देखिहाल्नुहुन्छ।
फेरि चिम्टा बस्छु नि त। यो झरेपछि यहाँ चिम्टा बस्नुपर्छ नि झरेपछि यहाँ बस्यौँ अनि यहाँ अहिले पनि
ए हो ए झरेपछि
कहाँ
चिम्टा बसिरहेको।
ए ए ल ल हुन्छ है त।
हाम्रो ढोल परै झुन्डेर आएको।
ल ल हजुरको
कहाँ बस्नुहुन्छ? चिन्ता चाहिँ तल टेन्ट बसेको ठाउँमा?
अनि अहिले पनि त्यहाँ
हजुर हो त,
ए
नै बसिरहेको डोल त्यहाँ
त्यही छ हाम्रो ढोल।
ए
सबै सामान डोल छ त्यहाँ नै।
भनेपछि अहिले तपाईँहरू जाने बित्तिकै पूजा गर्नुहुन्छ?
हजुरहरूको लामखुङमा गरे, हजुरहरूलाई पनि राम्रो होस्।
ए
आएकोसम्म हो।
तपाईँलाई नि राम्रो हुनेछ।
हुन्छ ल, सुस्वास्थ्य दीर्घायु रहनु होला तपाईँहरू।
पूजा सुरु।
ल ल
अन्त यो साथीहरूको मङ्गल
ए भनेपछि मेसाब नआइकन पूजा हुन्छ?
त्यहाँ रासिन गर्छु अनि त्यहाँ फेरि त्यहाँबाट
सदा राम्रो
भर बाकल उनीहरूको उहाँहरूको होइन, भर बाकल के कस्तो छ उहाँहरूको भर बाकल माग्नुहुन्छ।
फेरि अब चिम्टा बहिनो गर्ने नचाहे
त्यसपछि फेरि मेयर साहब आइपुग्नुहुन्छ। त्यसपछि चाहिँ त्यहाँको माटो होइन हाम्रो मुद्दम रीतिबाट उहाँले निकालिदिनुहुन्छ।
त्यहाँको भोर माग्दै माटो मुडुम बाटो अनि डोक दिन्छ त्यतिकै।
त्यसपछि तपाईँहरूले लाँदा हुन्छ, केही फरक पर्दैन है।
ए त्यहाँको माटो हामीले लानु पाउँदैन
त्यहाँको के के अब उहाँले सीता नाम गरेको
पाउँछ,
त्यतिकै?
सबै देउता
ए
पाउनुहुन्छ, मजाले पाउनुहुन्छ।
फुकाउनु पर्यो साल्पालाई।
होइन, पूजा नगरिकन चाहिँ लानु पाउँछ पाउँदैन?
अनि त्यहाँदेखि पो अब निकालिदिन्छु।
अब एउटा रीतिथिति होइन, उहाँहरूले चाहिँ लाँदाखेरि तपाईँको गाडीमा उता लगिसकेपछि एउटा केही नहोस् भनेर उहाँले चाहिँ मुद्दम रीति गर्नुहुन्छ।
अनि गएको ठाउँमा पनि यसले पुस्ता पुस्तामा रक्षा गर, पुस्ता पुस्तामा सन्तान सन्तानमा आयु
ए
हजुर, त्यसको लागि है।
सन्तान।
ए मैले।